पुग्यौँ, यहाँसम्म चाहिँ हामी आइपुग्यौँ। शिवजी भगवान्। Welcome back to my channel or welcome to my channel if you are new here. आज चाहिँ हाम्रो डे 2। हामी आज नि घुम्न निस्केको छौँ। आज चाहिँ कहाँ जाने हाम्रो?
अर्घा मन्दिर।
अर्घा मन्दिर जान लागेको छौँ हामी चाहिँ आज। आज चाहिँ अलि जाडो भएको छ, त्यस्तो घाम चाहिँ चर्किया छैन आज। बाटो चाहिँ हिजोको जस्तै सललल नै छ। एयरपोर्ट हो। म बोलेको सुन्न सकिनँ है, मभन्दा बेसी यो बाइक चिच्याउँछ। पनि हामी यस्तै ठाडो उकालो चढिरहेको छौँ। तर उकालो उकालो त्यतातिर चाहिँ बेसी नै। अर्घा दरबार अब 2 किलोमिटर छ यहाँबाट। बाटो चाहिँ राम्रै छ, तर कस्तो डर लाग्ने क्या, त्यस्तो तल हेऱ्यो भने त पुरै डर लाग्छ। हेर्नु न, पुरै भिड, पुरै भिड। उकालो चाहिँ लास्ट उकालो हुँदो रहेछ क्या। मैले पहिला पहिला सुनेको कि होइन सुभाष सर, के अरे भगवान्हरू एकदम अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ अरे कि, सजिलो ठाउँमा जो पनि जान्छ होइन, अप्ठ्यारो ठाउँमा चाहिँ भगवान् बस्नुहुन्छ, त्यहाँ चाहिँ जानु बहुत गाह्रो हुन्छ अरे। जस्तै सुपा देउराली भयो है, अब गाह्रै हो नि बाटो त जे भए पनि, त्यस्तो उसमा गएर बस्नुहुन्छ अरे क्या भगवान्हरू चाहिँ। Just wow! I can't explain this क्या। है, यस्तो बबाल छ, यस्तो बबाल छ। सुकुन छ, सुकुन, सुकुन। यस्तो राम्रो भ्यू, यस्तो राम्रो भ्यू। घर हेर्नु न कस्तो क्युट देखिरहेछ। बबाल छ यार, सुकुन छ, सुकुन छ यहाँ। चाहिँ अर्घा मन्दिर आइसकेको छौँ। Subhash sir, look at here. Finally आजको हाम्रो लोकेसनमा आइसकेको छौँ। कता जाने सुभाष सर? बुढालाई सुभाष सर, सुभाष सर हेर्नु न त यता। यस्तो यो तराई बस्ने मान्छे के पनि म स्पेसल्ली म चाहिँ उकालो हिँड्नै नसक्ने, हिँड्नै नसक्ने। यति भर्खर हिँडेर आएको स्याँस र फ्याफे भइसकेँ म, के भन्ने। हामी चाहिँ फाइनल्ली आइसकेको छौँ अर्घा मन्दिर। शब्दै छैन बोल्नलाई। मैले फर्स्ट टाइम देखेको। हामी चाहिँ अर्घा मन्दिर आइसकेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो ठुलो मूर्ति छ। म चाहिँ फर्स्ट टाइम आएको, सो के भन्नु, शब्दै भएन। स्पेस पनि यस्तो राम्रो, अझ त्यही माथि यहाँबाट नि हिमाल देखिन्छ कि हिमाल देखिन्छ, हिमाल देखिन्छ यहाँबाट पनि। हेर्नु न, हिमाल देखिन्छ कि यहाँबाट पनि। के गर्ने अब, कुनै दिन भाग्य भयो भने, टाइम मिल्यो भने जाउँला हिमालतर्फ पनि। त्यसपछि यहाँको भ्यू हेर्नुहोस्। कुरा गरेरै साध्य छैन, कुरा गरेरै साध्य छैन। यहाँको भ्यूको चाहिँ आनन्द छ, आनन्द क्या। मजाले बस्न सकिन्छ, चिसो हावा लगाइरह। घाम चाहिँ आज मजाको लाग्छ छैन, अलिअलि, सरी, आज अलिअलि घाम लाग्छ आज। अनि त्यसपछिको तल त्यो, त्यसपछि हाम्रो अर्घा मन्दिर यस्तो राम्रोसँग बनेको छ मन्दिर, यस्तो राम्रोसँग बनेको छ, कुनै शब्दै छैन क्या, स्पिचलेस। यसपछिको ब्याकग्राउन्ड झन् बबाल छ। यहाँबाट नि हेर्न सक्नुहुन्छ, कस्तो राम्रो देखिरहेछ पुरै के त्यो तल भएर माथि चाहिँ मन्दिर बनेको छ। हामी चाहिँ अब निस्किन लागेको यहाँबाट। फोटो भिडियो अलिअलि खिच्यौँ। अब यसपछि हामी मालरानी के भन्छ त्यहाँ जान लागेको। यति धेरै डाँडा काटेर जानुपर्छ, यति धेरै डाँडा काटेर जानुपर्ने रहेछ। म देखाउँछु रोक्ने, यो पुरै डाँडा काटेर जानुपर्छ घरे। हामी जानुपर्ने चाहिँ यहाँ यता जानुपर्ने, डाँडा चाहिँ काट्नुपर्ने रहेछ थुप्रै। अब चाहिँ हामी निस्किन्छौँ अनि अब के कस्तो छ म त देखाइहाल्छु। Look at this, यस्तो मजाको छ भ्यू, यति मजाको छ भ्यू। ब्याकग्राउन्ड त खत्रै हो क्या। हामी चाहिँ अब यहाँबाट निस्केको छौँ। निस्केर हामी टारी पुगेर त्यसपछि मालरानी चाँदनी त्यहाँ निस्केर झरेर जति तल झऱ्यो जति माथि आयो त्यति चिसो बढिरहेको छ, त्यति चिसो बढिरहेको छ मलाई चाहिँ, होइन र? यो पाल्पा हो कि अर्घाखाँची हो कि म यस्तो कन्फ्युज भएँ कि जताततै सल्लाहगारी छ, जताततै सल्लाहगारी छ। हुन पर्ने त पाल्पामा भन्छन्, तर बाटो चाहिँ ध्वस्तै रहेछ सुभाष सर यतातिर चाहिँ। ओहो नि ओह्रालो प्लस कच्ची रोड। फाइनली टारी बजार आइसकेको छौँ। यति दुःख कष्ट गरेर बाटो यस्तो थियो। एक स्लिप गेम ओभर होइन सुभाष सर? त्यो तर हामी आइसक्यौँ बजारमा। अब यहाँबाट चाहिँ हामी मालारानी जान्छौँ। यस्तो छ बाटो, यस्तो ज्यान दुखेछ मेरो, भनेर सकिन्न कि यस्तो गाह्रो बाटो, यस्तो गाह्रो बाटो आयौँ हामी। लास्टै गाह्रो बाटो परेछ, लास्टै गाह्रो बाटो। बाटो चाहिँ जताततै बनाएको, तर एक बाटोको लाइन चाहिँ आएको, तर बाटो चाहिँ बनेको छैन अहिलेसम्म। यस्तो गाह्रो भयो मलाई। अब म त झन् खतरा टुकटुक हिँड्न नसक्ने मान्छे, ज्यानको हड्डी हड्डी पस्ली एक भइसक्यो। यताबाट हेर्न सक्नुहुन्छ। यस्तो कच्ची रोड छ, यस्तो कच्ची रोड छ यो। अब त टुप्पोमा आइसक्न त आइसक्यौँ के अरे, अब कति नाइ के यस्तो मान्छे होला। हामी एडभेन्चर गर्न निस्केको होइन क्या। फाइनल्ली ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ अहिले बनाउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ यता जान लाग्यो। अब यहाँबाट 10 मिनट लाग्छ अरे हिँडेर जानलाई। हिँड्न सकिन्छ कि चाहिँ सकिन्छ कि नै भन्ने कुरो हो। माथि जाने होइन सुभाष सर? चलो।
के गर्न?
10 मिनट सकिन्छ यसरी हिँड्न?
10 मिनटमा त भन्ने मात्र पुगिन्छ होइन।
यस्तै ठाडो सिँढी हो, सबै देखिन्छ है।
यो चाहिँ मन्दिर बनिरहेको रहेछ। Let's go. हिँड हिँड।
नसकेर हिँड्नलाई।
ब्याग म दिन्छु।
मलाई पुग्नु पर्ने भयो।
सिँढीहरू।
Where is the temple? Where is the temple? मैले यसो भनिहालेँ कि सुभाष, भगवान्हरू एकदम रायो ठाउँ बसिन्छ भनेर। हिँड्यो अब आएपछि पुग्नु पर्ने ठाउँमा के गर्नु, गाह्रो पो भयो। पातलो त पातलो नै छु म। ओ चढ्न नसकिने भने गाह्रो भइसक्यो, पानी प्यास लाग्छ। जाने तर यो के हो समस्या? हामी चाहिँ यहाँसम्म चाहिँ आइपुग्यौँ, यहाँसम्म चाहिँ हामी आइपुग्यौँ शिवजी भगवान्सम्म। यहाँबाटको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो बबाल छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ।
मन्दिर हो।
उता हिमाल पनि हेर्न सक्नुहुन्छ। चप्पल। अब चाहिँ हामी मेन मन्दिर जान लागेको। गाह्रो त छ हिँड्न, तर जान्छु हामी। खै त आउनुहोस् न पछि पछि। सिँढीहरू चढ्नै गाह्रो क्या, सास फुलिन्छ। हामी जान्छौँ त्यहाँसम्म, पूजा गर्न चाहिँ हुँदैन तर हामी पुग्छौँ, दर्शन चाहिँ गर्छौँ बाहिरबाटै।
कहाँ?
ठाउँ छ है, कोही पनि छैन कि यहाँ, हामी दुईजना मात्रै छौँ। अहिले चाहिँ जताततै पहाडै पहाड, पहाडै पहाड छ, हिमाल छ, डाँडा काँडा सबै छ, सिँढी भयो। अब जुन जुन मेन ठाउँमा आएको त्यो भइहाल्यो। केही छैन कि, न हल्ला छ न केही छ न शोर छ, केही पनि छैन यहाँ। यस्तो रमाइलो छ, आनन्द। तर थकाइ चाहिँ लागिरहेछ मलाई। यो यहाँ यत्तिको उभिँदा पनि यो हावाको सुर सुर आवाज आइरहेको कि, अघि त्यहाँ त झन् टु भइरहेको थियो मलाई, त्यस्तो हुन्छ कि।
जाउँ।
म हिँड्नु न, म बोल्न सिक्छु भनिरहेको छु होइन, बोल्ने कोसिस गर्छु, बोल्ने ट्राई गर्छु। मलाई आउँदैन नि त त्यस्तो बोल्नलाई, कसरी बोल्ने यो भिडियोमा के हो भनेर ट्राई गर्छु भन्छु, के हुन्छ हुन्छ, के हुन्छ हुन्छ, आउँदै आउँदैन। स्टिल हो, पार्न भएन, ट्राई गरिराख्नु पर्यो कतिको सकिन्छ। यहाँ फेरि ओह्रालो रहेछ उता गएकै। मलाई त्यस्तो भ्लगर बनाउँला भन्ने सोच चाहिँ छैन, जस्ट मेमोरिजको लागि राखिरहेको छु भिडियोहरू पछि हेर्नलाई। अब हुन त भिडियोमा भइरहेको छ, मैले फेरि युट्युबमा भिडियो पोस्ट गरेपछि सबै भिडियो चाहिँ म डिलिट गर्छु, स्टोरेज खान्छ नि त फेरि, सबै एक्सप्लेनेसन दिनुपर्ने क्या।
ल।
यस्तो ठाडो उकालो छ, यो त यस्तो ओह्रालो त लत्रङ लत्रङ गर्दै आएँ, यो त यस्तो ठाडो कसरी जाने होला माथि हो, फेरि खुट्टा काट्ने भयो।
सिरियसली भने म चाहिँ यति बेला अति डराएको थिएँ, किनभने त्यो जङ्गलमा, त्यत्रो जङ्गलमा मेरो बुढा र म मात्रै थियौँ।
आमा हार मान्नु भएन, शक्ति दिनुहुन्छ भगवान्ले, ठाउँमा आएको छौँ।
त खसरङ खुसरुङ आवाज आउँदा पनि यस्तो सातो खाएको थियो। अनि लास्टमा चाहिँ त्यस लङ्गुर रहेछ, देखेपछि बल्ल ढुक्क भयो।
के भन्नु, आस मार्न भएन,
फेरि बाटोमा जाँदा पनि त्यस्तै आवाज आएको थियो, तर मनलाई शान्ति दिँदै हामी चाहिँ अगाडि बढ्यौँ।
आस मार्नु भएन, प्यास चाहिँ मजा लाग्छ फेरि। के हो?
बाँदर के हो? ए लङ्गुर रहेछ।
ए तर्साइदियो, कस्तो खेलेको हेर्नु न। आफ्नो डेस्टिनेसनमा आइपुग्यौँ, महारानी शिवजीको व्रत पार्ने ठाउँ। गुफा जस्तो ऊ रहेछ नि, गणेश भगवान्को यस्तो मूर्ति जस्तो होला नि। चप्पल खोलेर घुम्न पर्ने हो कि। म चाहिँ एकदम भगवान्प्रति मान्ने मान्छे। कति गाह्रो ठाउँमा बस्नुहुन्छ हाम्रो देवी देवताहरू, कति गाह्रो ठाउँमा बस्नुहुन्छ।
नजाऊ।
तर्स्यो नि अघि त, के अरे बाँच्यो भनेर
Same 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 same.
बोलेको सुन न, चुरु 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 गरेर। के गरे यो? होइन सुभाष, के गरे यो? दुई दुईवटा चिल्यो नि त। आम्बो, यिनीहरूले के खान्छ होला है यहाँ?
फलफुल।
फाइनली हामीले दर्शन पनि गरिसक्यौँ बाहिरबाटै।
अब चाहिँ हामी फर्किँदैछौँ। जान टाढै छ अझै पनि यहाँबाट नि, खुट्टा कापिरहेको छ। ल अब जाऊँ, अब एकैचोटि तलै गएर भेटौँला। फाइनल्ली हामी माथि पुगेर आइसक्यौँ। अब चाहिँ खुट्टाको हालत र ज्यानको हालत त ललक भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्केर कहाँ जान्छौँ?
खाना त।
उहाँ जान्छन् कता भन्नुभएको छ उहाँले। अनि त्यसपछि हामी खाजा खान्छौँ, अनि बिस्तारै कुरा गर्दै जाउँला। हामी चाहिँ लाग्यौँ यहाँबाट। अब हामी तल जान्छौँ, पानी पिउँछौँ फर्स्टमा त। लास्टै भयो, मलाई त अति चिसो भयो क्या, अघि पनि त्यत्तिकै आएको, पुरै चिसोले हानेर साँझ कति टाउको दुख्छ रातभरि मेरो। अब यस्तै छ, चिसो चिसो खाँदै गइन्छ, तल गएर भेटौँला। नास्ता खाएर अब माथितर्फ लाग्दैछौँ। अब चाहिँ चिसो चिसो एकदम चिसो परिसकेको छ। आजको दिन यस्तै भयो, कस्तो के भयो, कस्तो के लाग्छ हेरिदिनु होला। Thank you so much for watching.